एक्कासी तपाईँको त जहाँ हाम्रो एलएमजी अलि डाँडामा थियो नि, त्यहाँ आएर झड्याम्मै फायर उतैबाट खुलिगयो।
हो। ए तपाईँहरूकै अर्कोमा आएर?
हाम्रो अर्कोभन्दा अझै माथि जहाँ एलएमजी छ नि माथि डाँडा, त्यता आएर फायर उहाँहरूले खोलिदिनु भयो पाउन्डोनमा।
हो। पन्ध्रमा त्यो लेकबाट
अनि ठ्याक्कै सोचेको भन्दा विपरीत भइदियो। पछि त त्यता हेऱ्यो साथीहरू ढल्या छ, उता हेऱ्यो साथीहरू ढल्या छ, कोहीले खुट्टा पुरा छैन, एकदम कोहीको हात छैन, एकदम चिच्चा छ। हामी अब माथिबाट छ, उहाँहरू तलबाट हुनुहुन्छ है।
यति भीषण भएको छ?
यति भीषण भाषा कुरै छोड्नु भीषण नै भयो। अब त्यही लड्दै जाँदा हामी अलिक तलसम्म गयौँ।
ए हजुर।
अनि उहाँहरूले सब हतियार त्यही पानीमा हालिदिनु भएको रहेछ।
पानीमा है दरममा?
त्यो उसमा ड्रममा हालिदिनु भएको रहेछ। अनि त्यो पछि थाहा भयो, ड्रम ढाल्यौँ, हतियारहरू कब्जा गऱ्यौँ। त्यहाँबाट सबै निस्किएर अलिक तल गइसकेपछि त केही टिम त उहाँ माथि रुखमा पनि रहेछ।
एहे
उताबाट झ्यालबाट छटाङ छटाङ जम्मै हामीतिर आउँछ, भीषण आउँछ।
ओहो,
तर नेपाली सेनाको टिमले त्यो फिल्ड सबै कब्जा गरिसक्यो।
स्कुलको फिल्ड तपाईँहरू कोठामा हुनुहुन्छ अब?
हामी कोठामा फेरि म दौडेर भुइँमाथि जाति म घाइते भयो त्यो ठाउँमा गएँ, त्यही अर्कोमा गएँ।
हो, त्यही अर्कोमा जानुभयो। सर, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
हजुर धन्यवाद छ हजुरलाई।
हजुर, अहिले पछिल्लो दिनहरू कसरी बिताउनु भएको छ सर? सामान्यतया एकजना ब्रिगेड कमान्डरले, जनमुक्ति सेनाको एकजना सैन्य ब्रिगेड कमान्डरले कसरी बिताउनु भएको छ?
सामान्य तरिकाले बिताएको छु, कृषिमा हो, गरी खाने हो।
कृषिमा गरी खाने बाटो होइन? हजुर, एकदम खुसी लाग्यो सर, आज लामो समयपछि भेटघाट पनि भयो। आज दर्शकहरूलाई ढिला नगरेर मैले सिधै कैलालीको पण्डौन पुर्याउन चाहन्छु सर। तपाईँ एकजना स्वयं यसल्टमा लडेको कमान्डर भएको नाताले पण्डौन जहाँ चाहिँ तत्कालीन राज्यको रेन्जर फोर्ससँग जनमुक्ति सेनाको पहिलो भिडन्त भन्ने चिनिन्छ, अब त्यो पाण्डोनको तपाईँहरूको यात्रा कसरी सुरु भएको थियो र तपाईँहरू त्यो पाण्डोनमा चाहिँ कसरी पुग्नु भएको थियो सर?
पाउन्डनमा हो।
त्यहाँबाट सुरु गरौँ।
पाउन्डोनमा त हाम्रो सबै मुख्य फोर्स तराई बेल्टमा नै थियो।
हजुर
हामी त्यहाँ तराई बेल्टमा आम खोइया, त्यो मसुरिया पहलवानपुरको सेरोफेरोमा हामी एउटा जङ्गलमा लडाइँ लड्यौँ।
हजुर हजुर। ए
लडाइँ लडिसकेपछि लगतै हामी ब्याग भएर माथि आयौँ।
यो पश्चिम डिभिजनकै टिम हो होइन सर?
पश्चिम हो, त्यसमा हाम्रो जित दाई पनि हुनुहुन्थ्यो।
ए
लिस्ने गाम र घोराई सतबरियाको टिम हो, दुईवटा ब्रिगेड हो।
हो हो हो
अनि त्यसमा हाम्रो तल मैदानमा थियौँ, तराईमा एक ठाउँमा लडाइँ आमखुइया नै हो।
हो हो हो
त्यहाँ लडाइँ लडिसकेपछि हामी आफ्नो अनुकूल ठाउँतिर आयौँ।
हो
अनि फेरि सबै टिम जम्मा भएर सर्च गर्न जानुपर्छ भने फेरि सर्च गर्न जहाँ लडेका थियौँ फेरि गयौँ सर्च गर्न।
हजुर हो। आमुखैया तराई क्षेत्र हो।
हो तराई हो, कैलालीको तल तराई फाँट हो।
हजुर हो हो
सर्च गरेर आफ्नो ठाउँसम्म पुगिसकेपछि फेरि रिटर्न भएर फर्किने बेलामा हाम्रो कालीबहादुर खाममाथि कैलालीको चुचुरोमा चाहिँ हुनुहुन्थ्यो।
विविध। हजुर,
अनि सञ्चार माध्यमबाट कुनै माध्यमबाट खबर गर्नुभयो, लौ आर्मी माथि आइपुग्यो, निस्किसक्यो,
निस्किसक्यो भन्ने भयो। ए
तपाईँहरू छिटोभन्दा छिटो आउनुहोस् भनिसकेपछि दिनको 3-4 बजेको समय थियो।
भन्ने भयो।
जित दाई लगायत हाम्रो केही कमान्डर रोल काल गराएर हामी सबै टिम माथि पहाडतिर उक्ल्यौँ।
त्यो आमुखैयातिर लडेको टिमहरू, मसुरिया लडेको सिङ्गो टिम,
टिम सबै हो सबै टिम तल तराईमा लडेको टिम माथिहरू निस्क्यौँ।
त्यति बेलासम्म त्यो घाइतेहरू तपाईँसँग हुनुहुन्न नि?
घाइते हुनुहुन्छ एकजना हाम्रो हिमाल भन्ने भाइ हुनुहुन्थ्यो, उहाँको बझाङतिरको या दार्चुलाको हुनुहुन्थ्यो, उहाँ घाइते, एक दुईजना घाइते हुनुहुन्थ्यो।
ए ए हो।
उहाँहरूलाई आफ्नो स्थानमा पुर्याउँदै अरू सब बाँकी टिमहरू माथितिर लाग्यौँ।
त्यति बेलासम्म चाहिँ तपाईँहरू बाँके, बर्दिया, कैलाली लगायतको क्षेत्रमा हुनुहुन्छ होइन सर?
हामी कैलालीमा थियौँ, खास तर तराईको हाइवेमा हाम्रो लडाइँ त्यतै केन्द्रित थियो।
खास गरेर। हो हो
त्यसपछि कमान्डरले ल माथितिर टिम निस्किसकेको छ है, त्यो टिम छिटोभन्दा छिटो माथि लिएर आउने भनेपछि हामी तलबाट माथि आयौँ पहाडतिर।
हो हो।
माथि राति भोलिपल्ट बिहान हाम्रो माथि डाँडामा आइसकेपछि उहाँहरूसँग कन्ट्याक्ट गर्दै गर्दा यता पूर्वपट्टि रहेछ त्यो चुरे पहाड है, चुरे पहाडै पहाड पहाडै पहाड आउँदै गर्दा त्यो पौन्डोनको गाउँ अनि माथि डाँडा पौन्डोन पनि रहेछ।
ए हजुर हो हो।
हामी गाउँमा आइसकेपछि उहाँहरूले हाम्रो इन्टेलिजेन्सहरूले पनि
हो।
अध्ययन गरिराख्नु भएको थियो
ए उहाँहरूको गतिविधिलाई।
गतिविधिलाई।
हजुर
अनि ठ्याक्कै चुरे डाँडा पाहाड नै छ पण्डौन भन्ने ठाउँ के, अनि तल खोला छ, तल खोलाबाट माथि आउने एकदम उकालो हो।
हजुर हजुर। हो हो
हामी जहाँ छौँ त्यहाँ आउने उकालो, हाम्रो टिम सबै जङ्गलमा कोही गाउँमा हामी आफ्नै तरिकाले बसाएको छ।
हो।
अनि त्यो टिम कहाँ छ भनेर यसो हेर्दै गर्दा तल खोलामा त्यहाँ गाउँमा खाना पकाएर खाइराखेको धुवाँ आउने, अनि हाम्रो इन्टेलिजेन्सले त्यता छ भनेर अनि हामी केही कमान्डरहरूले अब लगिसके योजना बनाउने बेलामा त्यहाँ हेर्न गयौँ।
ए हो, योजना बनाउने कुरा
अनि त्यहाँबाट आउने बाटो कहाँ हो त भन्दा ठ्याक्कै हामीले सबै आर्कहरू बनाएर यही बाटो आउँछ भनेर हामी साँझ सबै सेटल भएर बस्यौँ।
हो। ए
यो भनेको साँझ भन्दा 3-4 बजीतिर जति हामी लागिरहेका छौँ।
साँझतिर। ए
अनि उताको आउने मेन बाटोतिर AK-47 थियो मसँग, अनि हाम्रो टिम मेन बाटोमा छ।
हजुर हजुर हजुर।
अनि हतियारको सबै रेन्जेस नापेर हामीले आफ्नो ग्रेनेडहरू त्यहाँ पुऱ्याउन सक्ने नसक्ने सबै फिक्स गरेर हामी आफ्नो आर्का बनाएर बस्यौँ है।
ए हजुर।
अनि साथीहरू धेरैलाई काँसो लाग्ने, रुगा लाग्ने, कास्ने है।
ए
अनि अलिक पर जो जो साथीहरू कास्नुहुन्छ उहाँलाई पर लग्थ्यौँ जङ्गलतिर, आर्का भन्दा अलिक टाढै लग्थ्यौँ।
जङ्गलतिर अर्कोभन्दा पर।
अनि बिस्तारै आउने नहोस् भनेर हो।
हजुर, त्यो एक्सपोज नहोस् भनेर। हजुर,
अनि तलतिर हामी यसो लुकीछिपी हेर्छौँ, धुवाँ आइरहेछ, पोताइरहेछ। अनि त्यहाँ हाम्रो आइएनटीले पनि अझै हिँडेको छैन भन्ने खबर आउने भइरहेछ भन्ने।
खानपिन भइरहेछ तल। हो,
अनि पछि ल त्यहाँबाट हिँडिसक्यो भनिसक्यो, हामी एकदम हाइलाइटमा गएर बस्यौँ।
तपाईँहरूले सबै अर्को चाहिँ कभर गर्नुभएको छ त्यो पन्डोनको लेक।
सबै कभर हाम्रो लेकलाई कभर गरेका छौँ। त्यो जुन उताबाट आउने सजिलो बाटोतिर छ, मसित मेरो टिम छ, त्योभन्दा अलिकति माथि थुम्कामा छ हाम्रो एलएमजी जिपिएमजी त्यहाँ छ।
हो। ए हजुर। ए हो
हामीले कसरी फिट गरिरहेको छ भने त्यो थुम्कोलाई आएर जहाँ मेरो सिधै सामान्य आर्क छ नि त्यो सम्म ठाउँ छ क्या।
हो हो। ए
उताबाट आउने मेन बाटो पनि त्यही पऱ्यो, त्यो बाटोमा सजिलोसँग उहाँहरू आउनुहुन्छ र आइसकेपछि पक्कै पनि यो फिल्डमा उहाँहरू केही बस्नु होला।
हो हो हो,
बस्दै गर्दा हाम्रो फाइट पऱ्यो भने एलएमजीलाई पनि त्यहाँ केन्द्रित त्यहीँ गर्ने, हाम्रो पनि त्यहीँ केन्द्रित गर्ने र त्यसरी कब्जा गरौँला।
केन्द्रित गर्ने
र उतापट्टि चाहिँ उकालोबाट आउँदै गर्छ, अलि माथिले कटअफ गर्छ र कब्जा गर्ने भन्ने अनि योजना चाहिँ यसरी बस्यौँ।
भन्ने भयो। ओ योजना त्यो छ।
तर हामी लगभग राति 7 बजीको 8 बजीको आउँदी हान्न हेर्नु, आउँदी हान्न हेर्नु होइन, हामी एकदम पर्खाइमा छौँ।
ए ए अँ, तपाईँहरू त पर्खाइमा हुनुहुन्छ।
टक्क जुन रात छ फेरि देखिन्छ कि त्यो सबै।
अँ ए अँ
त्यसपछि अलि अँध्यारो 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 हुँदै गएको छ, हुँदै गएको छ, आउँदै नआउने है। एक्कासी तपाईँको त जहाँ हाम्रो एलएमजी अलि डाँडामा थियो नि त्यहाँ आएर झड्याम्मै फायर उतैबाट खुलिगयो।
हो। ए तपाईँहरूकै अर्कोमा आएर।
हाम्रो अर्कोभन्दा अझै माथि जहाँ एलएमजी छ नि माथि डाँडा, त्यता आएर फायर उहाँहरूले खोलिदिनु भयो पाउन्डोनमा।
हो। पन्ध्रमा त्यो लेकबाट
अनि ठ्याक्कै सोचेको भन्दा विपरीत भइदियो। अनि हामी उभिन्छौँ त्यहाँ आएकै देख्दैनौँ, अन्धाधुन्द फायर गर्ने पनि छैन। अनि माथि त भीषण भयो, भीषण माथि डाँडामा भइसक्यो।
तपाईँहरूको अर्को छलेर पनि उहाँहरू गइसक्नु भएछ।
उहाँहरू त जहाँ अप्ठ्यारो ठाउँ हो नि, सजिलो बाटो नभएर अप्ठ्यारो बाटोबाट आयो क्या उहाँ त।
हो
उहाँहरू जहाँ हाम्रो मुख्य टार्गेट पोइन्ट बनाएको थियौँ नि हामीले, हतियारको केन्द्रित, फायरको केन्द्रित, अनि उहाँहरू यहाँदेखि आएर बस्नु होला, समथल ठाउँ छ है।
हो हो
अनि फर्स्ट टाइम फायर त हामीले चाहिँ खोल्ने हो, उहाँहरू आएर थाहा हुन्न, अनि थपक्क आएर बस्नुहुन्छ, एकछिन त आराम गर्नुहुन्छ पक्कै पनि।
हो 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 भन्ने छ।
तलबाट आइसकेपछि सर बस्दा ग्यादरिङ भएपछि त हामी त फायर खोल्छौँ।
हो
हामीले फायर खोल्न पनि माथि एलएमजीको जिपी टिमले फेरि त्यहाँ सब केन्द्रित गरिदिने, जो तलबाट आइपुगेको आइपुगिहाल्नु भयो, नभए त्यो कटअफ गर्ने टिम अर्कै सजिलैसँग हामीले कब्जा गरौँला भन्ने हाम्रो प्लान हो, त्यसरी सेटिङ भएको।
गरिदिने। हो भन्ने छ। हो
तर उहाँहरू नसोचेकै ठाउँबाट गएर पहिले उहाँहरूले फायर गरिदिनु भयो। फायर गरिदिएपछि ठ्याक्कै लडाइँ उल्टो भइदियो।
उल्टो भयो। त्यसपछि के भयो सर अब?
अब भयो त्यसमा के भयो भन्नुहुन्छ भने माथि केन्द्रपछि हामी त्यहाँ पछि बस्ने कुरो भएन, हामी पुरा दौडेर गएको जहाँ उताबाट यसरी उकालो आएर भने ठ्याक्कै माथि पुग्ने र हामी त्यो डाँडामा पुगिसक्यौँ। अनि हाम्रो एरियाबाट उहाँहरू छँदै हुनुहुन्न, आउनु भएको छैन फेरि हेर्नु नभइसकेपछि।
ए
अनि हामीसँग कलाकार टिम पनि थियो कि है, अलिक पछाडि हुनुहुन्थ्यो।
ए कलाकार टिम पनि। हो।
अनि पछि फायर भीषणपछि हामीले पनि अब जवाबी फायर दियौँ। हामी माथिबाट छौँ, उहाँहरू तलबाट। तर अलिकति एकजना हाम्रो साथीले एकदम उताबाट उहाँहरूले हतियार उठाउनु भएको छ, अनि हात पनि उठाउनु भएको छ, तर त्यो लिन जाने अब हात उठाएर नहान्ने भन्ने अर्को टिमले हाम्रो हानिदिँदाखेरि उहाँ अब भाग्नुभयो, उहाँ लाग्न लागेन भाग्नुभयो।
ए बिचमा चाहिँ रोकिसकेको थियो लगभग होइन तपाईँहरूको टिमसँग चाहिँ
भीषण भयो, भीषण भयो। हामी अब माथिबाट छ, उहाँहरू तलबाट हुनुहुन्छ है।
यति भीषण भएको छ?
यति भीषण भएको छ, कुरै छोड्नु भीषण नै भयो। अब त्यही लड्दै जाँदा हामी अलिक तलसम्म गयौँ।
ए
तलसम्म उहाँहरूसँग एउटा हतियार रहेछ, M16मा ग्रेनेडहरू राखेर पनि फायर गर्न सक्ने के, त्यो हतियारले मस्तै हामीले क्षति पुऱ्यायो, अरूभन्दा पनि हामीले त्यसले अलि बाधा बनायो।
ए ए
अनि लड्दै लड्दै जाँदा अब अलि तलै जाँदै गर्दा म पनि घाइते भइहालेँ।
तपाईँ कस्तो अवस्थामा हुनुभयो सर?
म एउटा रुखको बुढा थियो, अब यसरी हान्दै गर्दा मलाई टाउकोमा लाग्यो, तलबाट हानेको लागेपछि म त्यहाँ ढलेँ।
हजुर। ए ए
ढल्दा अब साथीहरूले माथि ल्याउनु भयो, तर हाम्रो म फेरि लडाइँभन्दा टाढा गएको छैन, जहाँ म पहिला आर्कामा थिएँ म त्यही आर्कामा छु।
ओ ए
लडाइँ लड्दै गर्दा साथी तलसम्म पुऱ्याउनु भयो, हल्ला खल्ला त्यहाँ लडाइँभन्दा बढी हल्ला खल्ला बढी भयो हेर्नुहोस्, अन्धाधुन्दा एक झट्का बढी भयो।
हल्ला खल्ला बढी पऱ्यो सर। ए
तर भएको के रहेछ भन्नुहुन्छ भने उहाँहरूको पछाडिको उता कर्णालीको छालबाट अलि त्यताबाट आएको टिम, अर्को त्यो लङ वेपनले फेरि हाम्रो साथीहरू जहाँ नसोचेकै ठाउँमा बस्नु भएको छ नि त्यहाँ गएर पड्किँदा हाम्रो त्यहाँ क्षति भयो, फेरि त्यहाँ पनि क्षति भएको छ।
ओ ए ओ
अनि हामी तलसम्म उहाँले पुऱ्यायो, पछि रिटर्न भएर हामी त्यताबाट आफ्नो सुरक्षित ठाउँतिर गयौँ।
ओ
तर त्यो ठाउँ भइदो के भन्नुहुन्छ भने केही दिनसम्म अर्को फोर्स आउनु पनि सकेन, अनि राज्यले पनि उहाँहरूलाई अनुकूल तरिकाले लग्न पनि सकेन।
ओ ओ
सायद त्यो बेलामा त प्रधानमन्त्री शेरबहादुर देउवाजी आउनुभयो क्या हो, अनि धेरैभन्दा धेरै क्षति उहाँहरूको नै भयो।
ओ त्यति बेलामा चाहिँ अलिकति म अझ विस्तृत रूपमा जान चाहेँ सर। त्यही बेलामा तपाईँहरूलाई त्यो फायरिङ खोल्दासम्म चाहिँ रेन्जर फोर्स भन्ने थाहा थियो है?
थाहा थिएन, हामीले थाहै थिएन त्यो रेन्जर फोर्स पनि थाहा थिएन, मात्रै उताबाट दुश्मन माथि आइसक्यो अनि पछि थाहा भयो।
जब फायरिङ भइसकेपछि मात्रै।
जब लडाइँ हुँदै गर्दा अब त्यो बेलामा भइदियो कस्तो भन्नुहुन्छ भने यदि लड्दै जाँदा हाम्रो लागि पनि त्यो ओह्रालोमुखी प्रतिकूल जो हो के, तलबाटको फिक्सो हुन्छ, माथिको अलिक धौजो हुन्छ, भूगोल प्रतिकूल।
ओ ओ हो हो
अनि यदि उहाँहरू मात्र आइदिएको भए हामीलाई मस्त अनुकूल हुन्थ्यो।
हो
तर लडाइँ चाहिँ भयो, एकदम जबरजस्ती लडाइँ भयो, क्षति पनि भयो, हतियार पनि हामीले कब्जा गऱ्यौँ, नयाँ नयाँ M16हरू अब हतियारहरू पनि हामी कब्जा गऱ्यौँ।
हो एकदमै जम्काभेद हुने अवस्थामै थियो भन्ने छ कि सर पन्ध्रमा है?
अब जम्का भेट त भइहाल्यो नि, हामी जहाँतिर तपाईँको कुरेर बसेर त्यहाँ आएर हानिदिनुहुन्छ उहाँहरूले आफै।
है
त नि, त्यो सोच्दै नसोचेको ठाउँबाट आउनुभयो भने उहाँहरू त जो एकदम अप्ठ्यारो ठाउँबाट आइदिनु भयो क्या, सरप्राइज भयो हामीलाई त हेर्नु।
एकदम सरप्राइज भयो तपाईँहरूलाई
त्यस्तो अवस्थामा पनि जे होस्, यदि पछि थाहा भयो रेन्जर फोर्स भनेर है, अनि कता कता उहाँहरूको आन्तरिकमा पनि कहाँ विवाद भयो अरे, अलिकति त्यहाँ सुदूरपश्चिमको माथिल्लो लेभलसँग कन्ट्याक्ट नगरेर चाहिँ आएको भन्ने पनि उहाँहरूको आन्तरिक पनि कहाँ पछिल्लो चरणमा विवाद छ भने त सुन्ने हो।
ओ ओ हो ओ
कहाँ टिकापुरबाट सिधै त्यहाँबाट हेलिकप्टरबाट त्यहाँ झारेर सिधै माथितिर पठाएको जहाँ हाम्रो टिम छ भने थाहा पाइसकेपछि उहाँहरू त्यसरी खोज्न आउनु भएको रहेछ।
ओ ओ
तर हाम्रो पाहाडमा चाहिँ अलिक त्यस्तै कम टिम थियो, तर मेन फोर्स हाम्रो तराई नै थियो क्या। अनि उहाँहरू माथि आउनु भएको छ भन्ने थाहा पाइसकेपछि हामी फेरि तलबाट माथि आएर लडेको
पहिलो चरण चाहिँ उहाँहरू निकै आक्रामक भएर आउनुभयो भन्ने सुनिन्छ कि सर त्यहाँ चाहिँ फायरिङको समय।
होइन। जब उहाँहरूले नै फायर गरिसकेपछि त त्यो त अटोमेटिक भइहाल्छ नि त।
ओ ओ
यदि हामीले आफ्नो अनुकूलमा फायरिङ गर्थ्यौँ भने त्यो ढङ्गले हुन्थ्यो, दबाउनु मिल्थ्यो।
ओ दबाउन मिल्थ्यो। ओ
त्यो त उहाँहरूले हामीलाई आकस्मिक दिइसकेपछि त हाम्रो पोजिसन त उहाँहरूले बिगारिदिनु भयो, भत्कियो, अनि फेरि त्यसले सेटिङ गरेर जाने हो।
ओ ओ ओ तर रातको समय है सर, अन्दाजको भरमा,
तर हामी पनि अन्धाधुन्द गइदियौँ हेर्नुहोस्, राति हो नि। ल 9-10 बजेको यस्तै बिच हो क्या।
त्यसमा क्रस फायरिङ हुने सम्भावना हुँदैन सर
लडाइँमा त्यो पनि असम्भव भन्ने मिल्दैन।
है?
अब जस्तै एकजना साथीले पुरा देखाएर आउनु भएको छ, अनि त्यो बेलामा भइयो।
अँ हो।
अब एकजना यही हाम्रो तेवाङको मोटे भाइ हुनुहुन्छ सुमन भन्ने, उहाँ त्यहीँ घाइते हुनुभएको।
ए कस्तो अवस्थामा सर उहाँ चाहिँ?
त्यही लड्ने बेलामा हो कि। अब उतातिर हात उठाएर पनि नहान्ने भन्ने, अर्को टिमले हानिदिएपछि अब फायरिङ भयो, उहाँ घाइते भइहाल्नु भयो।
ए उनीहरू फायरिङ भयो। यदि बाइचान्स त्यति बेलामा उहाँहरूले कब्जामा लिएको भए लडाइँ कम हुन्थ्यो भने सर, क्षति कम हुन्थ्यो कि हुन्थेन?
यस्तो त्यहाँ सबै कब्जा त हुन्थेन, किन उहाँहरू टिम फस्या थियो, त्यो भएर त हुन्थ्यो।
जो टिम त्यहाँ फस्या थियो हो एउटा एसएल चाहिँ पुरै सकेको भन्ने छ कि सर?
हो।
उहाँहरूको एसएल छ त्यो चाहिँ।
त्यो उहाँको जो अगाडि टिम चाहिँ त्यो चाहिँ हुन्थ्यो, हाम्रो पनि अलिकति तरिकासम्म मिलाएको थियो, गजबले हुने हो।
ओ
तर उहाँहरूको टिम पछि फेरि थियो अर्को फोर्स।
ओ ठुलो फोर्स चाहिँ पछि थियो।
अनि उतातिर तपाईँको पछि त पूर्वतिरबाट पनि ठुला ठुला 81हरू चाहिँ एकदम हाम्रो जहाँ छौँ नि भीषण आक्रमण गर्दै गर्दै आउनुभयो कि उहाँहरू पनि घेराबन्दी गरेर बिस्तारै टाइट गर्दै गर्दै आउनुभयो।
ओ ए ओ ओ
अनि हामी आफ्नो लडेर आफ्नै कतातिर जानुपर्ने हो गइहाल्यौँ।
त्यहाँबाट छुटेको टिमको पछि पछि लाग्ने चाहिँ सम्भव भएन।
भएन, हामी आफ्नो स्थानमा गयौँ। गइसकेपछि हामीले के गर्यौँ भन्नुहुन्छ भने उतातिर यो उता गएर हान्यौँ कि हामीले फेरि यताकोलाई अलिकति ध्यान विकेन्द्रित गरिदिन लागि हामी अलि पर पश्चिमतिर गएर त्यता मोर्चा लड्नुपर्छ उतातिर गयौँ, जहाँ भासुभिर हो यतापट्टि।
ओ ओ ए ओ ए तपाईँ त्योभन्दा अगाडि चाहिँ, अगाडि कि पछाडि सर? अर्घाखाँचीमा पनि तपाईँ घाइते हुनुभयो नि?
ए अर्घाखाँचीमा, अर्घाखाँची त्योभन्दा अगाडि नै हो, अगाडि हो।
हजुर, अगाडि सम्भव त होइन सर? तपाईँ सायद त्यो चाहिँ रुकुम खाराको पहिलोभन्दा दोस्रो घाइते तपाईँ त्यहाँ होइन सर?
हो हो हो।
दोस्रो घाइते त्यो कस्तो अवस्थामा थियो सर त्यहाँ चाहिँ अर्घाखाँचीमा चाहिँ? थोरै जोड्नुहोस् न।
त्यो कस्तो थियो भन्नुहुन्छ भने त्यहाँ पनि
तपाईँहरूको तयारी चाहिँ रुकुमबाट भयो, अरू रोल्पाबाट भयो?
हो अर्घाखाँचीमा त हामी योजनाबद्ध ढङ्गले गएको हो, योजनाबद्ध ढङ्गले गयौँ।
हो हो
हाम्रो अनुकूलमा फायरिङ भयो, लड वर्षा हो, बर्खा तिजको समय थियो, भदौ महिनामा हो।
हो यो वर्षायामको समय हो। हो हो हजुर।
त्यतातिरको लडाइँ कस्तो अवस्थामा घाइते भयो भन्नुहुन्छ भने पहिला चरणको फर्स्ट झट्कामा, जो फर्स्ट झट्का हुन्छ है, फर्स्ट झट्कामा लड्दै जाने बेलामा हामी केही टिम लगभग साना पोस्टहरूले कब्जा गर्दै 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 नजिक पुऱ्याएको बेलामा ऊ पनि केन्द्रीकृत भएको, हामी पनि नजिक भएको बेलामा जहाँ मेन कार्यालयहरू जाने ठाउँसम्म हामी दुई तिनजना साथीहरू अगाडि गइरहेको बेलामा माथिबाट ग्रेनेड चार्ज गऱ्यो।
हो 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 हजुर। हो ए हो हो
हामी हिलीबाट होइन, अर्कैबाट हामी तिनजना साथीहरू एक ठाउँमा घाइते भयौँ।
हेलीबाट? ए अर्कैबाट। ए ए
घाइते भइसकेपछि तल एसक्युमा फेरि को हुनुहुन्थ्यो भन्नुहुन्छ भने हाम्रो प्रभाकर जनार्दन शर्मा,
हजुर। ए
पछि डिपुटी कमान्डर, उहाँ पनि स्वयं फिल्डमा हुनुहुन्थ्यो, एसपीमा हुनुहुन्थ्यो, अनि उहाँको श्रीमती पनि हुनुहुन्थ्यो सँगसँगै।
ए ओ ए सँगसँगै है? ए
अनि एकजना हाम्रो सल्यान जिल्लाको हुनुहुन्छ सञ्जय टेकबहादुर बस्नेत, उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो।
ए हजुर हजुर
मलाई त्यहाँ पुऱ्याउनु भयो। अनि मलाई चोट लाग्यो भन्नु लाग्यो, त्यसपछि उपचार गर्नुभयो।
हजुर।
उपचार गरिसकेपछि म बिस्तारै होसमा पनि आएँ। आइसकेपछि त हेर्नु पछि त त्यता हेऱ्यो साथीहरू ढल्या छ, उता हेऱ्यो साथीहरू ढल्या छ, कोहीले खुट्टा पुरा छैन, एकदम कोहीको हात छैन, एकदम चिच्चा छ। त्यो त हेर्नुहोस् म सपना जस्तो मान्छु, म पनि होसमा छु, सपना जस्तो मान्छु। पछि अत्याधिक आँखा झपक्कै खोलेँ है।
घाइतेहरू अत्याधिक भयो होइन सर? हजुर।
खोलेपछि त्यहाँ मलाई एक गिलास पानी दिनुभयो, त्यो
ए
ऊ राख्यो जीवनजल हो के मिठो थियो, झनक्कै खायो सररै भयो।
ए
अनि यताउता हेर्छु, अनि हाम्रो प्रभाकर सर पनि त्यहाँ हुनुहुन्छ, म्याडम पनि त्यहाँ हुनुहुन्छ, अनि हाम्रो त्यो सञ्जय सर पनि त्यहीँ हुनुहुन्छ, उहाँहरू देखेँ।
हजुर हजुर।
अनि मेरो एउटा खुट्टामा जुत्ता थिएन हेर्नुहोस् है, थिएन।
ए थिएन। यो कति बजीतिरको कुरा छ लगभग सन्धिखर्कमा?
पहिले पहिले झड्का लडाइँमा हो कि, हो पहिले हो।
पहिलो झड्कामा यो है? हजुर।
हामी 10 बजीतिर हाम्रो फायर हो भने 12 बजे सेरोफेरो हो है।
हो हजुर।
अनि त्यसो भइसकेपछि अनि भुवन दाई भनेको छ, कुलीहरू एकदम चिच्चा छ त्यहाँ साथीभाइहरू।
मऱ्यो भनेर।
अचम्म मलाई त कस्तो भयो भन्नुहुन्छ भने म त जिउँदैछु, उहाँहरूको यस्तो पीडा चिच्चाकार जो छ चित्कारलाई, ओखो कहाँबाट मलाई फेरि यस्तो रिस उठ्यो हेर्नुहोस्, यसको बदला त मैले ल्याउनै पर्छ, कि म मर्नै पर्छ कि मैले बदला ल्याउनै पर्छ।
हजुर। हो ए भन्ने भयो फेरि।
कताबाट एकैचोटि मनमा त्यही मात्र आयो, अरू केही पनि आएन हेर्नुहोस् है। अनि मेरो यहाँ सेतो पट्टी टाउकोमा लाग्यो, सेतो पट्टी बाँधिनु भएको थियो। अनि मैले त्यो पट्टी फालौँ कि के फाल्दा हुन्छ उनीहरूले सोधेँ, होइन फाल्दैन भन्नुभयो। अनि त्यो बेटाडिन भन्ने हुन्छ है, त्यो झोलले सबै यहाँ निलो गराइदिनुहोस् भने मैले, त्यो कि सेतो त्यहाँ नदेखोस् भनेर क्या, टाउकोमा त्यो बेटाडिनले सबै त्यो निलो बनाइसकेपछि अब मैले बिचरा त्यो म्याडमले कस्तो भएको छ भनेर सोधिराख्नुहुन्थ्यो कि।
ओ तपाईँको टाउकोमा है सर चोट लागेको? हजुर। प्रभाकरको म्यामले।
हो, अहिले त खै उहाँले बिर्सिनुहुन्छ होला, तर त्यो बेला मलाई राम्रोसँग चिन्नुहुन्थ्यो।
हो हो ए हजुर।
अनि पछि लौ म त जान्छु, ल म फेरि लड्न जान्छु भने, हैट त जानिनँ भन्नुभयो।
फेरि ए
होइन म जान्छु, मलाई केही भएको छैन, मलाई सन्चो भयो, अब म जान्छु। एउटा खुट्टामा जुत्ता थियो, त्यो जुत्ता पनि त्यो फालेँ हेर्नुहोस् है, म बिना जुत्ता नै छु।
ए
हतियार सफा गरेँ, आफ्नो रेडी बनाएँ, ल म जान्छु।
हो ए
दुईवटा ग्रेनेड लगेँ, आफ्नो हतियार लगेर म निस्केँ।
निस्किनु फेरि।
मलाई समातेर नजा भनेर उहाँहरूले तान्ने, होइन म त जान्छु, मलाई केही पनि छैन, मलाई सन्चो भइसक्यो भनेर मैले उहाँहरूलाई हुत्ताएर फेरि गएँ हेर्नुहोस्।
ओ
अनि त्यो बेला प्रभाकर सरले पनि ए जानिन, पहिला उपचार गर भन्ने।
ए ए ओ
अनि तर म साथीहरूको त्यो चित्कारलाई सुन्दाखेरि त मलाई त हेर्नुहोस् यस्तो आयो कि मनमा हेर्नुहोस् आगो तन्केर आयो।
बटला बाब तपाईँ स्वयं ओ
फेरि म दौडेर भुइँमाथि जाति म घाइते भयो त्यो ठाउँमा गएँ, त्यही अर्कोमा गएँ, त्यहीँ छ तर सबै बाहिर छ हेर्नुहोस्, भित्र जानु कोही पनि सकेको छैन क्या।
ओ त्यही अर्कोमा जानुभयो, टिम त त्यही छ।
त्यहाँ कस्तो थियो, सबै केन्द्रित भइसकेको थियो।
ए
अनि उतातिर गयो कि झ्याम्मै ढालिहाल्ने हेर्नुहोस्, गयो कि ढालिहाल्ने त्यस्तो।
ए
पछि एकजना कञ्चनपुर कि या कैलालीको हुनुहुन्छ, विजय चौधरी हुनुहुन्छ, उहाँ र मेरो भेट भयो।
ए ए त्यही अर्कोमा।
अनि त्यही अर्कोमा त्यसपछि विकल्प विजय केसी हाम्रो रोल्पा घोडा गाउँकै दाई, उहाँ पनि भेटाएँ मैले।
हजुर हो हजुर हो हो हो
उहाँले कहाँ भेटाएँ भन्नुहुन्छ भने एउटा मन्दिर थियो, त्यो भित्र उहाँहरूले त्यो माइनलाई यसो फिटिङ गर्नु खोजिरहनु भएको थियो, जहाँ उसले एकदमै अवरोध गरिरहेको छ नि त्यो ठाउँमा माइन चढाएर हान्ने भनेर उहाँहरूले त्यो यसो बनाइरहनु भएको।
हजुर। ए अँ चढाउने हो।
अनि उहाँसँग पनि भेट भयो, लगायत केही साथीहरूसँग भेट भइसक्यो।
ए अँ
मैले के भने भने म दौडेर त्यहीँ जान्छु, तपाईँहरूले मलाई यताबाट सपोर्ट दिनु होला।
हजुर। ए अँ जहाँ किलिङ अर्को छ।
अर्को छ त्यहाँ त जानै नसकिनु भइगयो, सम्म छ, उतातिर फेरि घरहरू छ हेर्नुहोस्, पोस्टहरू छ, हान्छ त्यो फिल्डमा।
हो पोस्टहरूबाट त्यहाँ हान्छ।
तर त्यो बेलामा कस्तो मेरो लक्की नै भन्छु कि म त हेर्नुहोस् है, जानी जानी राखेँ, जान्छु।
ओहो तपाईँले त्यो प्रस्ताव राख्नुभयो अब म त्यहाँ जान्छु भनेर।
अनि चाली गर्नु भएन, चाली गर्नु भएन, मैले आफ्नो हतियार लगेर म छुरी दौडेँ कि हेर्नुहोस्।
त्यही अर्कोमा
तर यस्तो लक्की भन्छु नि मैले त्यो बेला हेर्नुहोस्, ढोलिरहेको छ, दौडेर गएर म त्यहाँ भित्तामा गएँ हेर्नुहोस्, भित्तामा गएर म टाँसेँ है।
जहाँ मान्छेहरू ढलिरहेछन्।
उहाँहरूले यसरी एकदम ड्याङ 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 हान्नुहुन्छ, तर हाम्रो त्यहाँ अगाडि बढ्नु सम्भवै हुन्न। तर कस्तो बेला म त्यहाँ गएँ, तर म त्यो गएको उहाँले देख्नु भएन क्या। यदि देखेको उहाँले मलाई त्यहाँ ग्रेनेड चार्ज गरेर म त त्यसै दिन्थेँ नि, त्यही भित्तामा म टाँसिएको छु हेर्नुहोस्।
हो
त्यो बेलामा एकछिन म रेस्ट गरेँ क्या, आराम गरेँ हेर्नुहोस् है, एक्लै छु, उहाँहरू त उतै हुनुहुन्छ, एक्लै छु।
ए एक्लै हुनुहुन्छ? हो हो
अब म त फसिएको छु हेर्नुहोस्, सोच्नु पऱ्यो, योजना बनाउनु पऱ्यो, के गर्ने हो के गर्ने।
हो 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 के गर्ने अब? हो
मसँग यो टर्च पनि थियो सानो, निकालेँ हेर्नुहोस् है त्यो टर्चलाई।
ए ए ए
अनि हतियारहरू मसँग दुईवटा ग्रेनेड छ, त्यो ग्रेनेडलाई पनि रेडी अवस्थामा राखेँ।
ए
रेडी अवस्थामा राखिसकेपछि सानो सानो लुप होलहरू छ क्या हान्ने, अनि मैले त्यो टर्चलाई सटक्कै बालेर अलि पर त्यो लुप होलमा टर्च बालिदिएँ।
ए ए ए
त्यो टर्च प्रकाशभित्र गयो, अनि उहाँहरूको ध्यान केन्द्रित त्यहाँ हुने भयो नि।
गयो। हो
अनि मैले जब जब त्यो दुईवटा ग्रेनेडलाई भित्र फालिदिएँ, तर दुईवटै ग्रेनेड ड्याममै चार्ज भइहाल्यो, पड्क्यो हेर्नुहोस्।
ए ए पड्क्यो।
पड्किसकेपछि म त हुँदै एकदम पुरा अठेर बसिएको छु,
हो ठुलो विस्फोट भएको छ।
विस्फोट भएको छ। अनि जे हुन्छ हुन्छ भनेको छु म त हेर्नुहोस्, ती साथीहरू कराएको मात्रै हो सोचेको छु म त, म मर्छु भने त मलाई छँदै छैन।
हो छैन। हो
त्यसपछि एकछिनसम्म सुनसानै भयो, सुनसानै भयो।
ए अँ
पछि मैले कराएँ हेर्नुहोस्, चिच्याएर कराएँ पछाडि साथीहरूलाई, छिटो आउनुहोस् त्यो विजय दाईलाई, ल छिटो छिटो छिटो।
ए अँ
उहाँहरू आउनुभयो। आइसकेपछि विजयसँग पनि टर्च छ, अब त भित्र जानु पऱ्यो नि हजुर भाइ।
ए पर्यो। हो
भित्र जाने बेलामा त कोही हुनुहुन्न, उहाँ र म दुईजना छौँ, तपाईँ टर्च बाल्नुहोस् म हतियार कक गरेर जान्छु भनेर गएँ हेर्नुहोस्।
हो ओ
त्यो भित्र जाने बेलामा त तपाईँको धेरै त्यहाँ घाइते हुनुभएको छ, त्यहाँ पनि धेरै टिम रहन्छ के, 5-6 जना मात्रै हुनुहुन्छ लड्ने त।
ए
अनि टोइलेटतिर पनि त्यहाँ जानुभएको छ, बाहिर त्यो जुत्ता मात्रै छ सबै, योदेखि भित्र त्यो सेभ हुने ठाउँमा लगाउनु भएको छ।
ओहो हो
तपाईँहरूलाई हामी केही पनि गर्दैनौँ, ल हात उठाउनुहोस् भनेर उहाँहरू उठाएर ससम्मानका साथ बाहिर टिमले जिम्मा दिउँ हेर्नुहोस् है, जिम्मा दिउँ।
ए ए कब्जा गर्नुभयो। हो
अब त्यहाँ त्यत्रो बेरसम्म लडिएको छ, तर हतियार एउटा पनि भेटिन फेरि हेर्नुहोस्, हतियार भेटिन छैन।
ए हतियार चाहिँ छैन।
माथि छतमा गयौँ, माथि छतमा पनि केही पनि छैन हेर्नुहोस् है।
हजुर छैन। अँ
पछि तल झर्दाखेरि यो ठुलो डरम थियो, म त्यसो यसो अरेर हात यसो गरिदिएको थिएँ, तपाईँ त्यो ब्यारेल र मेरो हात टच भयो, च्वासै पोले, मतलब करेन्ट लागे जस्तो झसिङ्गै गरेँ म त हेर्नुहोस् है, झसिङ्गै
ए त्यो बढी फायरिङले ब्यारेल चाहिँ तातिएको।
तातिएको।
हजुर,
अनि उहाँहरूले सब हतियार चाहिँ पानीमा हालिदिनु भएको रहेछ, त्यो उसमा ड्रममा हालिदिनु भएको रहेछ।
पानीमा है, दरममा।
अनि त्यो पछि थाहा भयो, ड्रम ढाल्यौँ, हतियारहरू कब्जा गऱ्यौँ। त्यहाँबाट सबै निस्किएर अलिक तल गइसकेपछि त केही टिम त उहाँ माथि रुखमा पनि रहेछ, फेरि रुखबाट पनि हान्नुभयो उहाँहरूले।
एहे एहे।
अनि फेरि त्यसलाई पनि कन्ट्रोल गरेर कब्जा गरेर फर्क्यौँ। हेर्नुहोस्, बिहान हामी त्यहाँबाट 4-5 बजीतिर फर्क्यौँ।
बिहान कति बजीतिर फर्किनु भयो सर? 4-5 बजीतिर। एकातिर घाइते हो, पीडा छ एकातिर, एकातिर त्यो बदला भाव छ।
हो हो, पीडा छ
अन्तिम फाइनल गरेर फर्किनु भयो।
फर्कियो। त्यसै
बिहान उज्यालो भइसकेपछि त्यो सन्धिखर्कको अवस्था के थियो सर?
सन्धि खर्कको अवस्था ब्यारेकमा अब कस्तो थियो भन्नुहुन्छ भने हामी उज्यालो उज्यालो सँगसँगै त्यहाँबाट निस्किहाल्यो आफ्नो आर्क, अब सुरक्षित ठाउँतिर जतातिर लोकेसन हो त्यतातिर हामी निस्किहाल्यौँ।
त्यो ब्यारेकको अवस्था खास गरेर। हो हो हजुर।
बिहान पख हामी त्यहाँबाट लगभग केही घन्टा बाहिर निस्किसकेपछि हिँडिसकेपछि फेरि माथिबाट हेलिकप्टरले आक्रमण गर्न सुरु गरिहाल्यो, आइहाल्यो।
हेली पनि आइहाल्यो। तपाईँहरू बाटोमै हुँदाखेरि कतिको असर पुऱ्यायो सर हेलीले?
बाटोमा हुँदाखेरि
खुब अलिअलि चाहिँ पुऱ्यायो भन्ने छ है।
पुऱ्यायो, मस्तै पुऱ्यायो नि त हेलीले त।
हो
हेर्नुहोस् तपाईँको एउटा हंसपुर भन्ने ठाउँमा हामी जम्मा भइसक्यौँ।
हो हो।
हंसपुरमा जम्मा भइसकेपछि उताबाट व्यापक शक्ति परिचालन गरे हेर्नु है, गरिसकेपछि त्यहाँ पनि घाइतेहरू थुप्रै छ, उताबाट कब्जा गरेर ल्याएका टिम पनि थुप्रै छ हेर्नुहोस्।
ए तपाईँहरूले प्रहरी र सेना पनि ल्याउनु भएको छ होइन?
हो हो, कब्जा गरेर ल्याएको टिम पनि थुप्रै छ, अनि घाइते पनि त्यहीँ छ।
हो हो।
यस्तो तनाव त्यहाँ लड्ने भन्दा पनि त्यो माथि हंसपुर डाँडामा झन् हामी बढी तनाव भयो हेर्नु
त्यो कसरी सेभ गर्ने भन्ने कुरा भयो, त्यो तिमीले पनि सेभ गर्नु पर्यो।
पर्यो। अनि उतातिर आएकोसँग लड्नु पर्यो, लड्दै भिड्दै लड्दै भिड्दै लड्दै भिड्दै गर्दा गर्दा हामी कहाँ आएर फेरि लड्यो भन्नुहुन्छ भने यही महतमा आएर लड्यौँ फेरि हेर्नुहोस्।
ए त्यो अर्घाखाँचीको टिम हो सर महतमा लडेको?
हो हो, त्यहाँ मेरो लड्ने एसाल्टो टिममा जुन भाइ दाई चाहिँ त्यहाँबाट जीवित आउनुभएको थियो, भाइ उतै अर्घाखाँचीमा शहीद हुनुभएको थियो, तर विक्रम भन्ने उहाँको दाई हुनुहुन्थ्यो, मेरो टिममा हुनुहुन्थ्यो, उहाँ त्यही महतमा शहीद हुनुभयो फेरि।
हो। त्यो महतमा चाहिँ कसरी भएको थियो सर? त्यो पछि पछि घेरा हाल्दै आएको हो सर खासमा
त्यसो भन्दा पनि अब चारैतिरबाट शक्ति उसले परिचालन गरिसकेपछि हामीले लखर्दै आछ, हामी आफ्नो विशेष क्षेत्र आधार क्षेत्रतिर हामी आउँदै गरिरहेछौँ है।
राज्यले? हो, आधार क्षेत्र हो।
आउँदै गर्दा माथि सेभ हुँदै एउटा जङ्गलमा टापुमा आछौँ है, राम्रोसँग उपचार पनि छैन, हामीले खाना पनि छैन, त्यस्तै कहाँबाट हुन्छ हामीले सेभ हुनु नै मेन छ कि त्यो बेला हेर्नुहोस् है। अनि हामी एक ठाउँमा आएर केही आराम गर्ने जस्तो थियो। पछि फेरि हाम्रो यताको सेकेन्ड घोराई सतबरिया ब्रिगेड पहिला नै महतमा आएर बसिसक्नु भएको रहेछ।
ए त्यो रुकुमको महत गाउँमा।
हो हो, अनि उताबाट आएको टिमसँग उहाँहरू लडाइँ लड्नु भएको रहेछ। अनि उहाँहरूले पत्र पठाउनु भयो, ल हामी यहाँ लडेर एउटा ओडारमा चाहिँ कब्जा गर्न सकेका छैन कि घेरा गरेर राखेका छौँ, छिटोभन्दा छिटो तपाईँको टिम ल्याएर आउनुहोस् भनेर पत्र लेखेर पठाउनु भयो।
ए ए ल्याउनु
कोही साथी लगिदिएर त्यहाँ जानुभयो हाम्रो टिमलाई।
तपाईँहरूको टिमलाई हो
अनि हाम्रो टिम फेरि त्यताबाट तछाड मछाड गर्दै आयो हेर्नुहोस्, फेरि कब्जा गरेर हामी 10 या 9:30 बजीतिर हामी तल खोलामा आइपुग्यौँ।
कब्जा गर्ने
यो महतदेखि उता खोला छ, त्यो खोला फेरि हेर्नुहोस् तर्न नसकेर धौ हामीलाई केही साथी तलसम्म बोकायो, चोएको बुट्टाहरू समाउँदै रोकिँदै गऱ्यौँ हेर्नुहोस्।
तपाईँहरू पनि। हो।
त्यो खोला तरेर पनि हामीलाई मस्तै धौ भयो।
ए
पछि सबै त्यो खोला पार गरेर यता आइसकेपछि सबै कपडाहरू निचर्दै फेरि टड्काउँदै लगाउँदै गरेर अहिले माथि उकालोतिर
त्यो सुन्दा पनि कुनै हलिउड मुभीको कहानी जस्तो होइन सर?
अब कथा जस्तो भयो एकादेशको है।
हो नि। त्यो कपडाहरू भिजेका छन्, त्यसलाई निचुरेर त लगाउनु पर्यो,
अनि तपाईँको हो निचोरेर पर्यो टड्काउँदै हेर्नुहोस्।
त्यो पनि एउटालाई होइन, त्यो सिङ्गो टिमले हो।
अनि सिङ्गो टिमलाई हतियारलाई पोस्दै अलि माथि आउँदाखेरि पटटर पटर फेरि फायरको आवाज आइरहेछ।
हो आइरहेछ। हो
अनि फेरि लो यो हामीले त के परेको छ भने यो स्कुललाई घेरा हालेर जाने हो है, त्यो टिम त्यहाँ आइपुग्यो।
ए छ नि।
त्यहाँ महत्त्व स्कुल छ नि, त्यो डाँडालाई सर्लक्कै घेरो हालेर हामी त्यहाँ पुग्यौँ।
हो
त्यहाँ पुगिसकेपछि हाम्रो त्यहाँ सेकेन्डका साथीहरू त्यहाँ हुनुहुन्थ्यो, भेट भयो।
भेट भयो
अनि भेट भइसकेपछि हाम्रो कमान्डर उहाँहरू कुराकानी गर्नुभयो, ए अहिले त हाम्रो साथीहरूले त उता रुकुमकोट पुऱ्याइदिनु भयो नि, छैन यहाँ अब भन्नुभयो हेर्नुहोस्, केही छैन भन्नुभयो।
भन्नुभयो, के छैन भन्नुभयो। हो
त्यसो भए अब के गर्ने त्यो? अब त्यो बेलामा कोही सुत्ने साथी सुत्या छ, पल्टिने साथी पल्टिया छ, त्यो बेलामा अलिक कमान पनि ततरभित्र भयो।
हो
अनि हाम्रो के भयो भन्नुहुन्छ, हामीसँग एलएमजी पनि थियो।
हो। ए
ल अब आफ्नो आर्कहरू विभाजन गरेर जहाँ जहाँ सेन्टरी पोस्टहरू खडा गर्दै बसाल्यौँ।
हो हो बस्नु पर्यो। हो
बसालिसकेपछि कोही साथीहरू भलिबल खेल्नुभयो, कोही साथीहरू चेस खेलिरहनु भएको छ फिल्डमा के खेलिराख्नु भएको छ।
ए हो
अनि मैले मेरो टिम फेरि कोठामा के स्कुल थियो, स्कुलको कोठामा कोही त्यहाँ आराम गरेका छौँ।
ए हो
ठ्याक्कै यो अल इन्डिया रेडियो च्यानल लाग्थ्यो है त्यो बेला।
ए हजुर
त्यो बेला अनि हिन्दी गीतहरू पनि आइराखेको, समाचार पनि त्योबाट सुन्थ्यौँ हामीले हेर्नुहोस् है, यो 10 बिहानको रेडियो के त्यो बेलाको।
हजुर हो
अनि एउटा गीत आइरहेको थियो त्यहाँ, हामी अब म त्यतै सुन्दै बस्दै गरिरहेको थिएँ। अनि हामीलाई अलिअलि त्यो मकै र जौ, मकै तपाईँको हरियो मकै हुन्छ नि, टिमुरको दाना जस्तै थियो क्या, त्यस्ता त्यस्ता मकैहरू ल्याइदिनु भएको थियो र त्यसलाई हामीले बाँडेर कोहीले चबाइरहेको थियौँ, अनि कसैलाई दिने भनेर पुर्याइदिनु खोजिरहेको थियौँ, त्यस्तै अवस्थामा थियो।
ए ए ए हजुर
अनि त्यही बेलामा मेरो ड्युटीमा बसेको साथीले ल तल्लोबाट 20-25 जनाको सङ्ख्यामा प्लास्टिक ओरेर माथितिर आइरहेछ, मान्छेको सङ्ख्या के हो भनेर त्यो रिपोर्ट ल्याउनु भयो।
भन्ने भयो। ए ए तपाईँको टिमभित्र आयो। हो
त्यो रिपोर्ट मैले मेरो कमान्डरलाई भने।
हजुर
अनि उहाँहरूले माथि भन्दै जाँदा राति गस्ती गएको हाम्रो टिम छ एउटा है, एउटा राति गस्ती गएको टिम छ, त्यो टिम फर्किया हो भनेर त्यो खालको भयो।
ए छ
त्यसो भए ठिकै छ त भन्ने भयो।
भन्ने भयो।
अनि मेरो टिम त्यहाँ ड्युटीमा बस्ने बाहेक सबै हामी त्यो कोठामा छौँ, हेर्नुहोस् सुत्या छौँ।
हो हो
अब सुतौँ साथी त्यसो भने भनेर मजाले पल्ट्यायो, कोही निदाउनु भएको छ, कोही निदाउने जारी छ।
हो
एक्कासी हेर्नु अब निद लाग्न लाग्न लागेको बेलामा पट्याङ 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 फायर खुलेको, निद निदै लाग्छ हेर्नुहोस् है, यो त त्यही अर्कै खाँची लडेकै हो क्या, त्यही हंसपुरी हो क्या जस्तो सपना जस्तो लाग्ने हेर्नुहोस् होइन।
हो ए हो भन्ने
पछि त कता कता हेर्दा त झ्याल थियो कि फेरि हामी यस्तो अप्ठ्यारो कोठामा बसेका थियौँ कि कुरै छोड्नु, जो उताबाट फायर खोलेको सबै हाम्रो त्यो झ्यालबाट हामीतिर आउने, हामीलाई निस्किने ठाउँ छैन फेरि, एकदम अप्ठ्यारो ठाउँमा हामी बसिरहेको छौँ हेर्नुहोस्।
ओ ए ओहो ओ
पछि हेर्दा हेर्दा ल हेर्नु कोही साथीहरू त्यहाँ छैन, एकदम ततर न भित्र गरिरहेको छ, हाहा न हो गरिरहेको छ, भाग्ने साथीहरू ततर न भित्र भागिरहेको छ हेर्नुहोस्, सब कमान विहीन लथालिङ्ग भएको।
ओहो
अनि हामी भित्र छौँ हेर्नुहोस्, अनि हाम्रो साथी सब उठेको छौँ, एकदम उकुस र मुकेश भएको पुरा तपाईँको एकदम यो
हो कतिजना जति सर त्यो कोठामा लगभग?
त्यो कोठामा 13-14 जना हो क्या, हो हतियार नै हो।
ए हतियारसहित नै हुनुहुन्थ्यो। ओ
अनि एकदम पुरा उसले ड्रेस रुमालो एकदम फन्नाउँदै एकदम आएको हेर्नुहोस्, तर उताबाट झ्यालबाट छटाङ छटाङ जम्मै हामीतिर आउँछ, भीषण आउँछ।
ओहो ओहो
तर नेपाली सेनाको टिमले त्यो फिल्ड सबै कब्जा गरिसक्यो।
स्कुलको फिल्ड तपाईँहरू कोठामा हुनुहुन्छ अब?
हामी कोठामा। अनि सब कब्जा गरिसकेपछि अब कसरी निस्किने सबैभन्दा ठुलो कुरो त्यही छ।
ओहो हो
साथीहरू हताशमा भाषामा हामी हेर्नुहोस् सकियो के गर्ने हो अचम्ममा छौँ।
अब सकियो भन्ने भयो, घेरा हालिसक्यो।
अनि सब साथीहरू बाहिर सेटल भएर उता हानिदिएपछि हामी निस्किन सजिलो हुन्छ कि भन्नेमा छौँ हेर्नुहोस्।
हो तपाईँहरू त कब्जामा परिसक्नुभयो,
हामी त उसोमा कोठैभित्र छौँ क्या, निस्किनै पाएको छैनौँ।
स्कुल चाहिँ सेनाले कब्जा गरिसक्यो।
तर त्यो टिमले यो त्यहाँ कोठामा छ भन्ने पनि थाहा छैन। फेरि हामीले जब फायर खोल्दै खोलेको छैनौँ, फायर बिल्कुल खोल्ने होइन, 100 बजी हुन्छ भन्ने हामी फायर खोलेको छैनौँ हेर्नुहोस्।
ए एक्सपोज हुन्छ। हजुर
पछि कता कताबाट टिमहरू जम्मा भएपछि हाम्रो टिमले माथिबाट फायर खोलिदिनु भयो।
ए
फायर खोलिदिइसकेपछि उहाँहरू अगाडि बढ्न जहाँ कोठा कोठामा आउन सक्नु भएन, माथिबाट फायर खोलिदिइसकेपछि त्यतातिर जानु भएन कि त्यो नाङ्गो फिल्ड जो छ नि त्यो फिल्डबाट उहाँहरू कभर लिन अलि तलमाथि जानुभयो।
त्यतै लड्न जानुभयो। अँ अँ
तलमाथि गइसकेपछि उहाँहरूले हान्ने माथि हो, माथिबाट केही फायर खोलिसक्यो। अब त्यही मौकामा एलएमजीलाई हामीले अब फायर यही बेला खोल्ने हो, हामीसँग छ।
एलएमजी तपाईँहरूसँगै छ? एहे
अनि तपाईँको जब एलएमजी फायर पनि गर्ने र सबै साथीहरू निस्किने, अनि तपाईँ बाहिर निस्किने साथीहरू फेरि यता हानिदिएपछि म निस्किन्छु भनेर त्यसरी हामीले योजना बनायौँ हेर्नुहोस्।
एलएमजीले कभर दिने, एलएमजी लगेर जाने। तपाईँले एलएमजी बोक्नुभयो?
बनाइसकेपछि तपाईँको फायर पनि खोलियो, साथीहरू बाहिर पनि निस्किनु भयो। त्यो कस्तो थियो भन्नुहुन्छ भने एउटा गल्ली जस्तो छ कि त्यहाँ फेरि उता जाने ठाउँ पनि छैन, यता जाने ठाउँ पनि छैन, त्यो उता फिल्ड आउँछ। अनि गल्लीबाट दक्षिणपट्टि आउँदा त्यो ढुङ्गाको गाह्रो लगाएको छ हेर्नुहोस्। त्यो ढुङ्गा गाह्रो क्रस गरेर हामी सेफ भइहाल्छौँ कि फेरि त्यहाँ त।
ए अँ हो
सबै साथी त्यहाँ जानुभयो, त्यहाँबाट उहाँहरूले फायर खोलिदिइसकेपछि हामी त्यहाँ गयौँ। त्यहाँ जाँदै गर्दा अब हामीले लड्ने भन्दा पनि छिटो आफ्नो सुरक्षित ठाउँतिर जाने नै छ।
हो
अनि कता कताबाट हाम्रो वज्र भन्ने कराउँदै कराउँदै आउनुभयो त्यो चौधरी वज्र।
म
अनि उहाँले माथिबाट कराउँदै चिच्याउँदै आइसकेपछि उहाँले फायर खोलिदिनु भयो।
तुलसीपुरतिरको।
अनि हामीसँग एलएमजी पनि छ केही साथीहरू। अनि हामी त एकदमै त्यहाँ आउँदासम्म हामी सुरक्षित छैनौँ हेर्नुहोस्।
ओ
फेरि पछाडिबाट मोखेबारीबाट आएर उताबाट हानिरहेको छ हामीलाई फेरि।
ए
अनि एउटा घरमा गएको छौँ, त्यतातिर सेप बनाएर अर्को माथि डाँडामा पनि ढुङ्गाको ठुलो गाह्रो लगाएको छ लामो हेर्नुहोस् है। त्यो ढुङ्गाको त्यो गाह्रो त्यो बान्दोलाई क्रस नगर्दासम्म हामी सुरक्षित छैनौँ। अनि एक दुई एक दुई गर्दै गर्दै पल्लोबाट जाने बेलामा एकजना बहिनीलाई त्यहीँ खुट्टामा गोली लागिहाल्यो।
वालको वारी नै।
वारिन लागिहाल्यो, माथि चढ्दा गोली लागिहाल्यो। चौधरी बहिनी हुनुहुन्छ, उहाँको नाम मैले बिर्सेँ, उतै कैलालीतिरको हुनुहुन्छ, उहाँलाई गोली लाग्यो। अनि अरुण नाम मैले सम्झनामा आएको, अरुण लगायत केही साथी उहाँ र म छौँ फेरि पछाडि लास्टमा।
ए अँ
सबैले उता सेभ गरिसके हामी जाने भनेको छौँ फेरि।
हो,
पछि उहाँहरूले एलएमजी पनि उता फालिदिएपछि अनि त्यो लगेर माथिबाट भीषण तल हानिदिएपछि हामी पल्लोपट्टि गयौँ, लग्यौँ।
घाइतेले पनि लग्नुभयो?
अनि उतातिर सर्लक्कै माथि गइसकेपछि भयो के भन्नुहुन्छ भने अब हामी सबै साथीहरू जम्मा भयौँ, ततरबितर भएकोहरूलाई जम्मा भइसकेपछि अब फेरि लड्ने भयो, रात पनि पऱ्यो हेर्नुहोस्।
हो हो।
फेरि हामी लड्दै त्यहाँबाट लखर्दै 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 कहाँ लग्यौँ, त्यो गाउँभन्दा पर डाँडामा पुर्यायौँ हामीले फेरि हेर्नुहोस्।
ए
तर त्यो बेलामा त्यो बेलाको शाही नेपाली सेनाले के गर्यो भन्नुहुन्छ भने त्यहाँका किराना पसलहरू आगो लगाइदिएर साना बच्चाहरूलाई त्यहीँ मारिदिएर हेर्नुहोस्, त्यहाँ हो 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 त्यहीँ मारे हेर्नुहोस् तिनीहरूले, बच्चाहरूलाई त्यहीँ मारे।
7 जना मरेको भन्ने छ है, लाटो सहित भन्ने छ, लाटो मान्छे सहित, मुख नबोल्ने सहित, बच्चा सहित भन्ने छ, 8-9 वर्षको बच्चा।
अनि हाम्रो कतिपय साथीहरू त्यहाँ सुतेको बेलामा पनि सङ्गिन रोपेर चाहिँ मारेछ हेर्नुहोस्।
हो
अब त्यसो लडाइँ उहाँ हो, त्यो बेला हुने स्वाभाविक थियो भयो।
हो हो
र केही साथीहरू उतातिर भागाभाग पनि भयो।
हो
अनि राति हामी लखर्दै परसम्म गयौँ, थुम्कामा पुर्याइसकेपछि हामी रिटर्न भयौँ र भोलिपल्टबाट हामी फेरि आफ्नो यो त्यो गुनाम भन्ने ठाउँतिर आएर केन्द्रित भयौँ।
हो। हस्, आज पण्डौन, अर्घाखाँची र त्यसपछि महततिर पुग्यो सर। यो महत्त्वपूर्ण समय दिनुभयो सर, खेतबारीमै हुनुहुन्थ्यो, कृषि पेसामै होइन, घाँस काट्दै हुनुहुन्थ्यो, भेट भयो। यो महत्त्वपूर्ण समय दिनुभएकोमा र आफूले भोगेका त्यो भोगाईहरू सेयर गर्नुभएकोमा एकदम धन्यवाद सर।
हवस्, हजुरलाई पनि धन्यवाद छ, यो पुरानो कुराहरू सम्झना गराइदिनुहुन्छ, फेरि मनमा एक खालको तरङ्ग पैदाहरू हुन्छ है।
तरङ्ग पैदा हुन्छ।